हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डले अमेरिकालाई चिठी लेखेको भनेपछि एमसीसी बारे बोले नारायण काजी श्रेष्ठ, एमसीसी नसच्चाए हामीले स्वीकार्दैनौँ, भरममा नपरौँ। एमसीसी सम्झौता अघि बढाउने विषयमा सत्तारूढ दलभित्र सुरु भयो विवाद। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, एमसीसी पास गर्छौ भनेर चिठी लेखेको होइन, थप समय मागेको हो। तिहार बीचमै चल्यो एमसीसी बहस। तिहारको मौका छोपेर प्रधानमन्त्री देउवाको एमसीसी पास गर्ने यस्तो छ रणनीति। चितवनमा प्रचण्डले चुनाव हार्ने महेश बस्नेतको ठोकुवा, विक्रम पाण्डे पनि एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अब माओवादी चितवनबाट सिद्धिन्छ। तिहारको मौका छोपेर एमसीसी पास गर्न खोज्ने प्रचण्ड र देउवाप्रति केपी शर्मा ओलीको आक्रोश। विपक्षी दलसँग कुनै सहमति छैन, कसरी गर्छौ एमसीसी पास हेरौँ। र प्रचण्डले एमसीसीमा हस्ताक्षर गरेपछि नेकपा माओवादी केन्द्रमा मच्चियो भाँडभैलो, यी नेताले छाड्दैछन् माओवादीको साथ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री तथा जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुरा चपाउने गरेको आरोप लगाएका छन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने भन्दै चिठी लेखेको भन्ने विषयमा डा बाबुराम भट्टराईले चुनावी राजनीति गर्दै कुरा लगाएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रचण्डलाई लक्षित गरेर लेखेका छन्, जिम्मेवार राजनीतिक नेतृत्वले माछा देखे भित्र हात, सर्प देखे बाहिर हात गर्दैन। मुख्य कुरो कुनै पनि विषय देश र जनताको हितमा छ कि छैन भन्ने हो। यदि छ भने राजनेताले जोखिम मोलेर पनि त्यो कार्य गर्छ र जनतालाई सम्झाउँछ। चुनावी राजनीति मात्र गर्ने कुरा चपाउँछ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू र प्रचण्ड दुवैजनाले एमसीसी पास गराउँछु भनेर पत्र पठाइसकेको बताएका थिए। प्रधानमन्त्री देउवाको भनाई खण्डन गर्दै प्रचण्डले सम्झौता पारित गर्छु भनेर चिठी नलेखेको दावी गरेका छन्। ललितपुरको खुमलटार स्थित देउसी भैलो टोलीलाई सम्बोधन गर्दै प्रचण्डले एमसीसीका लागि राष्ट्रिय सहमति नबनाई पारित गर्न नसकिने भन्दै थप समयका लागि चिठी लेखेको बताएका हुन्। स्कटल्यान्डको ग्लास्गोमा भएको कोप 26मा सहभागी भएर स्वदेश फर्केका प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार प्रचण्ड र आफूले एमसीसी पास गराउँछु भनेर अमेरिकालाई पत्र पठाइसकेको बताएका थिए। उक्त भनाइपछि प्रचण्डले सबै दलसँग छलफल नगरी राष्ट्रिय सहमति नबनाई पारित गर्न नसकिने र त्यसको निम्ति समय चाहिने भन्दै चिठी लेखेको बताएका हुन्। प्रचण्डको उक्त भनाइप्रति दा बाबुराम भट्टराईले कुरा चपाउने काम गरेको आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई पत्राचार गरेको भनेर अभिव्यक्ति दिएपछि नेपालको राजनीतिक तरङ्गित बनेको छ। खास गरी बेलायत भ्रमणबाट फर्किने क्रममा प्रधानमन्त्री देउवाले यस्तो अभिव्यक्ति दिएका थिए। प्रचण्डले हिजो मात्रै प्रधानमन्त्री देउवाको त्यस्तो अभिव्यक्तिको खण्डन गरिसकेका छन्। उनले आफूले सरकारको तर्फबाट नभई पार्टीको तर्फबाट अमेरिकालाई पत्राचार गरेको बताएका थिए। उता माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले भने नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्चाई एमसीसी स्वीकार गर्न नसकिने बताएका छन्। उनले हिजो मात्रै सामाजिक सञ्जाल ट्विटर मार्फत पार्टीको आधिकारिक धारणा भन्दै यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाको अभिव्यक्तिले के रहस्य खोलेको छ भने एमसीसीको सन्दर्भमा दाहालले अमेरिकालाई पत्राचार गरेको भन्ने पुष्टि भएको हो। उनले पत्राचार गरिएको स्वीकार गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले चाहँदैमा नेकपा एमाले नसिद्धिने बताएका छन्। भक्तपुरमा एक कार्यक्रममा उनले एक व्यक्तिले चाहँदैमा नेकपा एमाले सिद्ध्याउन नसक्ने बताएका हुन्। उनले नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले लक्षित गर्दै भ्याकुम लगाएर एमाले सक्ने सपना नदेख्न पनि सुझाव दिएका छन्। काङ्ग्रेस नेता थापाले भक्तपुरमा केही दिन अगाडि आगामी चुनावमा भक्तपुरबाट एमालेलाई क्लिन स्वीप गर्ने अभिव्यक्ति दिएका थिए। अध्यक्ष ओली।
सही कुराको उत्तर दिँदै काङ्ग्रेस कहाँ पुग्यो भनेर विश्लेषण गर्न पनि नेता थापालाई सल्लाह दिएका छन्। अध्यक्ष ओलीले भने एकजना बाबुले भ्याकुम लिएर भक्तपुरतिर आउने र भ्याकुम क्लिनरबाट एमालेलाई सिद्धाउने कुरा गरेछन्। भ्याकुम क्लिनर ल्याएर एमाले सक्ने रे, एमाले सिद्धाउने भ्याकुम क्लिनर रे। सिँगै काङ्ग्रेस कहाँ गयो? बिचरा भ्याकुम क्लिनरले एमाले सिद्धाउने सपना देख्नेहरूलाई म अरू केही भन्न चाहन्न। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाललाई कुरुक्षेत्र बनाउने सपना नदेख्न पनि आग्रह गरेका छन्। 17,000 नेपाली मारेका प्रचण्डलाई ठेगान लगाएरै नेकपा एमाले सरकार चलाएको र अब नेपाललाई धर्म क्षेत्र, शान्ति क्षेत्र, विकास क्षेत्र बनाउने दाबी उनले गरेका छन्। अध्यक्ष ओलीले भने एकजनाले अस्ति कुरुक्षेत्र बन्छ अब भने कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लगाइयो, अब कसैले कुरुक्षेत्रका धाक नलगाए हुन्छ। नेपाल अब धर्म क्षेत्र हुन्छ, विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ, समृद्ध नेपाल सुखी नेपाली भएको क्षेत्र हुन्छ। नेपाल के को कुरुक्षेत्र? कुरुक्षेत्र बनाउने भनेर कसलाई तर्साएको? अहिले हामीले कुरुक्षेत्र बनाएको हेरौँ, 17,000 मान्छे मारेको पनि हेरौँ, ढुङ्गामा राखेर बञ्चरको पासोले मान्छेको हड्डी फोरेको पनि हेरौँ, काठ घोच्ने बर्माले मान्छेको शरीरमा घोपेको पनि हेऱ्यौँ। ती सबै अत्याचार पराजित गरेर हामी आएका छौँ। उनले नेपाललाई कुरुक्षेत्र बनाउने भनेर तर्साउने खोज्नेहरूलाई पराजित गरेर यहाँसम्म आइपुगेको बताएका छन्। आफूलाई माओवादी अध्यक्ष प्रचण्डले गणतन्त्र सक्न खोजेको आरोप लगाएको प्रति लक्षित गर्दै प्रचण्डले गणतन्त्रको नाम लिनुभन्दा 25 वर्ष अगाडि नै गणतन्त्रका लागि आफू लडेको बताएका छन्। उनले भने त्यसैले हामीले कुरुक्षेत्र भनेर नतर्साए हुन्छ, हामीलाई देश बनाउनुसँग सरोकार छ। उहाँको मनस्थिति एकदमै डगमगाएको छ। गणतन्त्रै फाल्छु भन्यो ओलीले भन्नुभएको छ। पुष्पकमल दाहालले गणतन्त्र भन्नुभन्दा 25 वर्ष अगाडि नै हामीले गणतन्त्रको अभियान चालेका थियौँ। त्यही गणतन्त्रको अभियान चाल्दा म जेल पसेको थिएँ। त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन अझ बलियो हुने बताएका छन्। नेकपा एकीकृत समाजवादी मध्यपुर थिमे नगर संगठन कमिटीले मध्यपुर थिमे स्थित बालकुमारीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले 5 दलीय गठबन्धनलाई कसैले भत्काउन नसक्ने दावी गरेका हुन्। अध्यक्ष नेपालले संघीय संसदको चुनाव संविधानले निर्धारण गरेका मितिमा हुने जनाउँदै कोही भरमा नपरे हुन्छ, अर्ली इलेक्सन हुँदैन, छिट्टै चुनाव हुनेवाला छैन, संघीय संसदको चुनाव आफ्नै समयमा हुनेछ, आगामी चैतमा स्थानीय तहको चुनाव हुनेछ, अब केही समयमा राष्ट्रिय सभाको चुनाव हुन्छ, रिक्त स्थानमा संघीय उपनिर्वाचन पनि अब हुन्छ। उनले एमालेमा रहेका पार्टी कार्यकर्तालाई आफ्नो पार्टीमा आउन समेत आग्रह गर्दै उनीहरूलाई जतिखेर आए पनि आफ्नो पार्टीमा ढोका खुला रहेको बताएका छन्। अध्यक्ष नेपालले भने एमालेमा बसेर पछुताइरहनु भएको तपाईहरूले त्यहाँ हेर्नुभयो, भोग्नुभयो, छाम्नुभयो, पीडामा रहनुभयो, अब त फर्केर आए पनि हुन्छ, त्यहाँ अपमान, निन्दा, पीडा सहेर किन बसेको? एमालेमा पछुताउँदै बस्नु पर्दैन, अझै केही बिग्रिएको छैन, आउनुहोस्, 10 नेतालाई हाम्रो पार्टीमा ढोका खुला छ, स्वागत छ। अध्यक्ष नेपालले आफूहरूसँग कसैले टक्कर लिन्छ भने त्यो टुक्रा टुक्रा हुन्छ भन्दै अहंकार अब धेरै दिन टिक्दैन भनेका छन्। उनले भने देशव्यापी रूपमा आफ्नो पार्टीमा आउनेहरूको लहर बढेको भन्दै निर्वाचनको मैदानमा हामी जित्नेछौँ, टक्कर लिनेहरूको हालत खतम हुनेछ उनले भनेका छन्। कार्यक्रममा नेकपा समाजवादीका पोलिटी ब्युरो सदस्य डा राजेन्द्र मान श्रेष्ठले आफ्नो कार्यकालमा शिलान्यास र उद्घाटन नगरे पनि प्रदेश सरकारबाट ल्याएको बजेटले जनताको पक्षमा काम गरेर देखाएको बताएका छन्। त्यस्तै पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर जिल्ला इन्चार्ज ध्रुवराज विष्टले नेकपा समाजवादीमा जनलहर बढेको जनाउँदै आगामी चुनावसम्ममा बलियो भएर पार्टी अगाडि बढ्ने दावी गरेका छन्। कार्यक्रममा नेकपा समाजवादीका जिल्ला कमिटी अध्यक्ष श्याम सुन्दर बस्नेतले अन्य पार्टीको काँधमा चढेर चुनाव जितेर दम्ब पाल्नेहरू अहिले नै एमाले छाड्दै समाजवादी पार्टीमा आउनेको लहर देखेर खुट्टा काम्न थालेको टिप्पणी गरेका छन्।